आयो क्यान्सरविरुद्धको भ्याक्सिन, नेपालीले पनि अब निःशुल्क लगाउन पाउने। के अब क्यान्सरको भ्याक्सिन बनेको हो? के रसियाले साँच्चीकै क्यान्सरविरुद्धको भ्याक्सिन बनाएको हो? तपाईँको मनमा पनि प्रश्नै प्रश्न छन्। तर अब एउटा कुरा पत्याउनै कर लाग्छ। हो, अब क्यान्सरको भ्याक्सिन बनिसक्यो। अब थेरापी र किमोको मात्र भर परेर क्यान्सरको उपचार गर्ने दिन गए। अप्रेल 2024मै पहिलो पटक क्यान्सरको भ्याक्सिनको ट्रायल सुरु गरिएको छ। 7वटा देशमा यसको ट्रायल भइरहेको छ। फ्लोरिडा विश्वविद्यालयका प्राध्यापकहरूले पनि यसमा काम गरिरहेका छन्। पछिल्लो पटक रसियाले पनि क्यान्सरको खोप विकास गरेको दावी गरेको छ, जसलाई 2025को सुरुवातमै सार्वजनिक गरिने लक्ष्य राखिएको छ। पूर्व परीक्षणले यो खोपले ट्युमरको विकास रोक्ने र क्यान्सर फैलावट कम गर्ने देखाएको छ। क्यान्सर खोपका विषयमा रसियाको स्वास्थ्य मन्त्रालय अन्तर्गतको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका निर्देशक आन्द्रेई काफ्रिनले रेडियो रसियालाई दिएको एउटा जानकारी निकै रोचक छ। उनले भनेका छन् कि रसियाले क्यान्सर विरुद्धको आफ्नै mRNA खोप विकास गरेको छ। यो खोप बिरामीलाई निशुल्क रूपमा वितरण गरिनेछ। उनको यो भनाइले अब क्यान्सर रोग लागे मरिन्छ कि भन्ने भाष्य परिवर्तन हुँदैछ र एउटा विश्वास जगाएको छ कि अब क्यान्सर उपचार नै हुन नसक्ने र बाँच्नै नसक्ने रोग रहेन। रसियाकै गामालेया नेसनल रिसर्च सेन्टरका निर्देशक अलेक्जान्डर ग्रिन्टसबर्गका अनुसार यो खोपले ट्युमर विकास रोक्ने र मेटास्टासिसको सम्भावना कम गर्ने देखिएको छ। रोचक के छ भने केही अघि रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले क्यान्सर खोप र प्रतिरक्षा प्रणालीलाई सुदृढ गर्ने औषधिको निर्माण नजिकै पुगेको दावी गरे लगत्तै रसियाले खोप विकास भइसकेको दावी गरेको हो। अर्को रमाइलो तथ्य पनि यति बेला बाहिर आएको छ। क्यान्सर खोप रसियाकै गामालेया नेसनल रिसर्च सेन्टरका निर्देशक अलेक्जान्डर ग्रिन्टसबर्गका अनुसार कृत्रिम न्युरल नेटवर्कको प्रयोगले व्यक्तिगत क्यान्सर खोप निर्माणको गणना प्रक्रिया हालको तुलनामा निकै छोटो बनाउनेछ। न्युरल नेटवर्क गणनाले यो प्रक्रिया 30 मिनटदेखि 1 घण्टाभित्रै सम्पन्न गर्नेछ। रसियाकै यो काम आइवानिकोफ इन्स्टिच्युटको सहकार्यमा हुँदैछ। क्यान्सरको खोपले क्यान्सर कोशिकालाई पहिचान गरेर आक्रमण गर्न मद्दत गर्छ। यी खोपहरूले ट्युमर कोशिकाहरूमा पाइने विशेष प्रोटिन वा एन्टिजेनहरूलाई लक्षित गर्दै प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने निर्माणकर्ताको दावी छ। खोपले ट्युमरको वृद्धि सुस्त बनाउन र पुनः देखा पर्ने सम्भावना रोक्न र सुरुवाती चरणका क्यान्सरलाई पूर्ण रूपमा हटाउन मद्दत गर्छ। केमोथेरापी र रेडिएसन विधिबाट हुने साइड इफेक्ट जस्तो यो भ्याक्सिन लगाएपछि साइड इफेक्ट नगर्ने दावी पनि वैज्ञानिकहरूले गर्दै आएका छन्। बीबीसीले भर्खरै सार्वजनिक गरेको एउटा रिपोर्टले भ्याक्सिन तत्कालै अचुक अस्त्र नभए पनि रोग फैलन भने तत्काल रोक्न सक्नेछ। भ्याक्सिनले शरीरको प्रतिरक्षा प्रणाली बढाउने र यसले क्यान्सर विरुद्ध लड्न सक्ने शक्ति अवश्य दिनेछ। वैज्ञानिकहरूले दावी गरिरहेका छन् कि 2025बाट सुरु गरिएको यो आशाको किरण अबका 10 वर्षभित्रमा भ्याक्सिन विधिबाट क्यान्सर पूर्ण रूपमा निको बनाउन सकिन्छ। उनीहरू यो पनि दावी गरिरहेका छन् कि क्यान्सर विरुद्धको भ्याक्सिन लगाएपछि क्यान्सरको खतरा भने सकिन्छ। आशा गरौँ सम्पूर्ण ट्रायल पूरा गरेपछि सन् 2025को अन्त्यबाटै नेपाल लगायतका देशहरूले रसियाले विकास गरेको क्यान्सर विरुद्धको भ्याक्सिन निःशुल्क पाउनेछन्।